जना, 3.25 भन्दा माथि ल्याउने 26 जना र 2.85 भन्दा माथि ल्याउने 23 जना र बाँकी विद्यार्थीहरूले 2.43
दिव्ये मचिन्त्यमद्वयमहं वन्दे अर्कदर्पापहं वन्दे निर्मूलमादिमूलमनिशं वन्दे मखध्वंसिनं वन्दे सत्यमनन्तमाद्यमवयं वन्दे अतिशान्ताकृतिं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्।
सबैलाई पर्दाका आफ्ना थिए। अवसरमा विद्यालय समितिका मेयर सन्तोष चालिसे र उपमेयर शान्ति नेपालले विद्यार्थीहरूलाई शुभकामना दिनुभएको थियो। नेपाली विद्यार्थी र अभिभावकहरूलाई अस्ट्रेलियाको शिक्षा प्रणाली, अध्ययन व्यवस्था र अवसरहरूबारे जानकारी दिने उद्देश्यले यसै साता काठमाडौँमा अस्ट्रेलियन एजुकेसन फेयर 2018 को आयोजना गरिएको थियो।
नेपाल र नेपाली नागरिकको
अस्ट्रेलिया तथा नेपाल दुवै ठाउँमा रहेका कन्सल्टेन्सीहरूले सहभागिता रहेको फेयरमा अस्ट्रेलिया अध्ययन सम्बन्धी सम्पूर्ण जानकारी उपलब्ध गराइएको थियो।
सुख समृद्धि, उन्नति, प्रगति, यश ऐश्वर्य, सुस्वास्थ्य एवं विकासमा समर्पित कार्यक्रम भविष्य निर्माण।
काठमाडौँको होटल अन्नपूर्णमा आयोजित फेयरमा नेपाल तथा अस्ट्रेलियामा अवस्थित 20 भन्दा बढी कन्सल्टेन्सीहरूले अस्ट्रेलिया अध्ययन प्रक्रिया र अवसरहरूको बारेमा विद्यार्थीहरूलाई जानकारी दिएका थिए।
म कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको हार्दिक नमन अभिवादन।
फेयरमा सहभागी विद्यार्थी र अभिभावकहरू निकै उत्साहित थिए।
दर्शक महानुभाव, सधैँ झैँ आज पनि विभिन्न जिज्ञासु महानुभावहरूले भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू पठाउनु भएको छ। ती जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु। समयले साथ दिएमा अन्य प्रसङ्गहरूलाई पनि जोड्ने प्रयत्न गर्नेछु। त सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ पुण्य प्रसाद पौडेल। 2052 साल 12 महिना 22 गते बिहिबार 4 बजे पर्वतमा जन्म भनेर लेख्नु भएको छ। कुम्भ लग्नमा जन्मनु भएको छ। 22 वर्षको हुनुहुन्छ। सूर्य, शनि, मंगल, केतु ग्रह चतुर्ग्रह दोस्रो स्थानमा बसेका छन्। चतुर्ग्रहको केही पक्ष राम्रो पनि छ, भाग्यप्रद पनि छ, उपलब्धिमूलक पनि छ, राजयोग कारक पनि छ। तर केही कुरा भने अलिकति संवेदनशील पनि देखियो। विशेष गरेर स्वास्थ्यका कुराहरू देखिन्छन् त्यहाँ। बुध ग्रह तृतीय, शुक्र ग्रह चतुर्थ स्थानमा गएर बसेको छ, राम्रो देखियो शुक्र ग्रह भने है। यसपछि गएर राहु ग्रह, चन्द्रमा ग्रह अष्टममा गएर बसेका छन्। बृहस्पति ग्रह एकादशमा छ, स्वगृही बृहस्पति बसेको छ। त पुण्य प्रसादजी, तपाईलाई अहिले राहु महादशा चलेको छ। यसभन्दा अघिल्लो दिनको चर्चामा राहु दशा चल्नेहरूको लागि मैले गोसेवाको कुराहरू गरेको थिएँ। तपाईलाई पनि त्यो जोडिने भयो। यदि तपाईले हिजोको कार्यक्रम हेर्नुभएको छ भने तपाईले त्यसमा पनि त्यो कुराहरू हेर्न सक्नुहुनेछ। साथै तपाईलाई उल्का योगिनी दशा पनि चलेका छन् र छिट्टै अढैया शनिश्चर आउँदै गरेको देखिएको छ। अनि मनोबल बढाउने उपाय गर्न पर्ने ग्रह देखियो। मनोबल, आत्मबल यी कुराहरूमा तपाईको संकेत गरेको छ ग्रहले। तपाईको शुक्र र बृहस्पति, बुध ग्रह यी ग्रहहरूको स्थिति राम्रो देखिएको छ। घर, परिवार, आय आम्दानी यी कुराहरू राम्रो देखिएको छ। तर मनोबल, आत्मबल चाहिँ मनसँग र मुटुसँग सम्बन्धित रिलेटेड समस्याहरूको संकेत गरेको छ ग्रहले। अहिले रोगलाई बढाउने ग्रह नै चलिरहेको स्थिति छ, यो छ। त्यस हुनाले यो कुरालाई अलिकति ध्यान दिनुहोस् भन्ने मैले अनुरोध गर्दछु है। र अध्ययनलाई अलि बढी चाहिँ जोड गर्नु पर्ला। तपाईको स्वास्थ्य, शिक्षा, भविष्यको बारेमा तपाईको सोधाइ छ। स्वास्थ्यको कुरामा मैले अहिले बताइहालेँ, पहिलो नम्बरमै बताइहालेँ। शिक्षाको विषयमा तपाईले अलि जोड गर्नु पर्यो, किनभने स्वास्थ्य कमजोर भएपछि, स्वास्थ्यमा असर गर्ने ग्रह भएपछि तपाईको शिक्षामा पनि अटोमेटिकल्ली समस्या पर्न सक्ने देखाएको छ। अलि जोड गर्नुहोला, त्यो गर्यो भनेदेखि राम्रो हुनेछ। अलि गुरुजनहरूको आशीर्वाद लिएर चाहिँ अगाडि बढ्नुहोस्। तपाईलाई यसै पनि गुरुको आशीर्वाद मिल्ने ग्रह परेको छ र यो तपाईको यस्तो ग्रह पर्ने मान्छेलाई यो पाइल्स भन्ने समस्या हुन्छ, अर्श रोग भनेर भन्छन्, बवासिर भनेर भन्छन्, त्यस्तो खालको रोग चाहिँ हुन सक्ने देखिएको छ। अलि जलसँग सम्बन्धित, पानीसँग सम्बन्धित, शरीरका अङ्गहरूमा पानीको चाहिँ अलि विकार हुन सक्ने समस्याहरू, पानी जम्न सक्ने कुराहरूलाई अथवा जस्तो फोक्सोमा पानी जम्छ आदि अङ्गहरूमा पानीको हाइड्रोसिल भयो, यी कुराहरूको कुराहरू पनि देखिएको छ। राहु र उल्काको राम्रोसँग शान्ति स्वस्ति गर्नुहोस्। यो भैरवदेव र छिन्नमस्ताको चाहिँ स्तुति, दर्शन, भक्ति गर्नुहोस्। र अघि नै मैले बताएको थिएँ चाहिँ गो सेवाको कुरा पनि बताएको थिएँ, मैले हिजोको कार्यक्रममा पनि यो कुरा निकै चाहिँ चर्चा गरेको छु। त्यस हुनाले त्यो गो सेवाको पानी तपाईँले चाहिँ उपाय अवलम्बन गर्नुभयो भने, गाईको आशीर्वाद लिनुभयो भनेदेखि पनि तपाईँलाई जुन जुन रोगका सम्भावनाहरू देखिएका छन् ती कुराहरूमा निकै नै राम्रो फाइदा गर्छ, निकै नै निकै नै निकै नै। यो कुरालाई एकदमै मनन गर्नुहोला। र तपाईँले पहिलो नम्बरमै स्वास्थ्यको चाहिँ जिज्ञासा राख्नु भएको हुनाले मलाई त्यो स्वास्थ्यको विषयमा बढी मैले पनि तपाईँलाई अलि बढी फोकस गरेको छु, यो कुरा बुझ्नुहोला। त पुण्यप्रसाद भाइ तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, यो नेपाल र नेपालीको भविष्य निर्माणको कुराहरू गर्दै गर्दा राष्ट्रको समुन्नति नभइकन जनताको समुन्नति हुन कठिन हुन्छ। अहिले विदेश भन्दाखेरि नै बढी मरिहत्ते गर्ने, विदेश भनेको स्वर्गै हो र नेपाल भनेको नर्क हो भन्ने एउटा एक खालको फोबिया, मनोफोबिया भएका चाहिँ मान्यताले बढी प्रश्रय पाइरहेको अवस्था छ र कता कता त्यस्तै नै देखिन्छ। विदेशमा चाहिँ को नागरिकहरूको स्ट्यान्डर्ड लाखमा छ भने यहाँ नेपालमै दुःख गर्ने नागरिकको स्ट्यान्डर्ड हजारमा पनि छैन। यो तुलना त्यस्तो छ। तर यो किन भयो, कसरी भयो भन्ने कारण खोजेर ती कारणहरूलाई चाहिँ समाधान गर्ने उपायहरू अवलम्बन नगर्ने र बहिर्मुखी मात्रै हुने, बाहिर मात्रै चाहिँ गर्ने हो भनेदेखि यो देशको जिम्मा कसले लिने? यिनै भ्रष्टाचारीहरूले जिम्मा लिने अथवा यिनै, अब धेरै कुराहरू यस्तो नबोलौँ किनभने तर यो देशको यो हालत हुनुको पछाडि राजनीतिक क्षेत्रको हात छ। यो राजनीतिकमा चाहिँ सुधार ल्याउने कि नल्याउने भन्ने कुराहरू पनि छन्। राजनीतिक क्षेत्रमा काम गर्ने राजनीतिज्ञहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि ज्योतिष शिक्षालाई अवलम्बन गरेको प्रशस्तै पाइएको छ। म कहाँ पनि कति आउनुहुन्छ, अन्य अन्य ज्योतिषीहरूका पनि कति, कुनै न कुनै ज्योतिषीसँग सम्पर्क नभएको राजनीतिज्ञ छैन। चाहे बाहिर जस्तो सुकै भौतिकवादी किन नदेखियोस्। अझ भन्ने हो भनेदेखि चाहिँ यहाँका गुरुहरूलाई चाहिँ त्यति मतलब नगर्ने, यहाँ पनि प्रकाण्ड विश्वले मानेका गुरुहरू हुनुहुन्छ, तर विदेशबाट कोही गुरु आयो भनेदेखि पाँच तारे होटेलमा चाहिँ सबैभन्दा पहिल्यै त्यही नेतो पुग्छ, यस्तो कुरा पनि छ। यो खालको मानसिकता, यो खालको प्रासित मानसिकतालाई चेन्ज नगर्ने हो भने यो चन्द्रमासँग सम्बन्धित कुरा छ, मनोविज्ञानसँग सम्बन्धित कुरा छ। त्यसो हुनाले त्यसमा परिवर्तन नआउने हो भने, सकारात्मक परिवर्तन नआउने हो भनेदेखि देशको उन्नति कसरी हुन्छ, यो कुरा पनि छ। र राष्ट्रसँग र जनतासँग सम्बन्धित कुनै पनि कार्य गर्नुपर्दा, सुरुवात गर्नुपर्दा, शुभारम्भ गर्नुपर्दा शुभ मुहुर्तमा गर्नुपर्छ।
ताकि त्यो कार्य पूर्ण होस् र देश र जनतालाई त्यसले उपलब्धि दिन सकोस्। बाहिरको ज्ञानहरू चाहिँ खुब चाहिने, बाहिरका गुरुहरू आयो भनेदेखि चाहिँ पाउ छुन पुग्ने। यहाँको यो जुन हाम्रो धर्म संस्कृति ज्ञान विज्ञानको पाटो छ, ज्योतिष विज्ञानको पाटो छ, त्यसलाई किन अवलम्बन नगर्ने? आफ्नो लागि चाहिँ उसले गर्छ भने राष्ट्र र जनताको लागि किन अवलम्बन नगर्ने? यी कुराहरूलाई चाहिँ गरेर हामी नागरिकले पनि कुनै काम कहीँ हुँदैछ भने त्यसको राष्ट्र र अथवा समाज र जनताको चाहिँ हितको काम अथवा सरोकार रहेको काम कहीँ हुँदैछ भने त्यो काम सही मुहुर्तमा गर भनेर चाहिँ जनदबाब दिन पर्ने पनि स्थिति आएको छ। त्यो कुरालाई पनि हामी नागरिकहरूले मनन गर्न जरुरी छ। यदि हामी चाहिँ स्वाभिमानी नागरिक हुने हो भने त्यो कार्य हाम्रो जिम्मेवारी हो, हाम्रो दायित्व हो। हामीले सम्बन्धित जनप्रतिनिधिहरूलाई झकझक्याउन जरुरी छ। मैले फेरि अर्को एउटा जिज्ञासा लिन्छु। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ हरिकला, स्थायी घर नुवाकोट, अहिले काठमाडौँमा बस्ने, 2049 साल 7 महिना 4 गते मङ्गलबार दिउँसो 1 बजे जन्मिएको चाहिँ उहाँको छ। अश्लेषा नक्षत्रको पहिलो पाउ डी अक्षरबाट नाम आएको छ। त हरिकला बहिनी लग्नमा शनिश्चर ग्रह बसेको छ, शनि ग्रह बलियो भएर बसेको छ, सोगिरी भएर बसेको छ, राम्रो भएर बसेको छ है। अनि केतु ग्रह पञ्चम स्थानमा बसेको छ। यो कुरा बरु अलि केही कुरामा यो अलिकति दोषी देखिएको छ। मङ्गल ग्रह छैटौँमा, सप्तममा चन्द्रमा सोगिरी भएर बसेको छ। बृहस्पति नवममा छ, असाध्यै राम्रो भएर बसेको छ, कारक भएर बसेको छ। सूर्य र बुध ग्रह बुधादित्य भएर दशम स्थानमा, शुक्र र राहु ग्रह एकादश स्थानमा छन्। महादशामा शुक्र महादशा र सङ्कटा योगिनी दशा चलेका छन्। र अब तपाईले सोध्नु भएको कुरा छ विवाह, पढाइ, जागिर, विदेश लगायत अन्य विषयमा पनि हेरिदिनुस् गुरुजी भन्नुभएको छ हरिकला बहिनीले। र तपाईको विवाह स्थानमा छन्लाई सोगिरी चन्द्रमा छ, तथापि दोषी ग्रह परेको देखिएको छ। तपाईको अलि संयम हुन, अलि मनलाई अलि स्थिर गराउन जरुरी छ। निर्णय गर्ने बेलामा अलि सोचेर निर्णय गर्नुहोला, नभएदेखि अलिकति दोष पर्ने सम्भावना देखियो। हेराएर जुराएर विवाह गरेपछि राम्रो हुन्छ। र पढाइको विषय तपाईलाई राम्रो देखिएको छ, तथापि अवरोध आउँछ। तपाई पढ्न चाहिँ सक्नुहुन्छ, एउटा दुईटा बाधा अवरोधहरू थिचोलेर अनि बल्ल अगाडि बढ्न सक्नुहुन्छ भनेर देखिएको छ। अलिअलि यस्तो गर पर्ने होला, ब्याक लाग्ने आदि इत्यादिका कुराहरू त स्वाभाविक नै हुन्छन्, त्यस्तो गरेर देखिएको छ। अलि हतोत्साहित नहुनु होला है, हतोत्साहित नभइकन अगाडि बढ्नु होला। एउटा दुईटा अवरोध आयो भन्दैमा नहिचकिचाउनु होला, त्यो गर्नुभयो भने पढ्न सक्नुहुन्छ। सामान्य अलिअलि अवरोध भनेको सबैका जीवनमा आउँछ। र जागिर खाने ग्रह परेको छ, जागिर खान सक्नुहुन्छ। सरकारी जागिर चाहिँ मै पनि तपाईँको सम्भावना बढी छ, तर सरकारी जागिर अलि थिर हुन नसक्ने सम्भावना हुन्छ। यस्तो परेको मान्छेलाई प्राइभेटमाबाट जागिरबाट अलि बढी आय आम्दानी हुन्छ, यस्तो ग्रह परेको देखिएको छ। अलिक कमिसनल काम पनि तपाईँलाई हुने देखिएको छ। र अब विदेशको कुरा चर लग्न चर राशि दुवै परेको छ, विदेश जान सक्नुहुन्छ, राम्रो एकदम चाहिँ सुन्दर यात्रा हुन्छ, मनोरम यात्रा हुन्छ, सम्मानित यात्रा हुन्छ भनेर देखिएको छ, यात्रा गर्न सक्नुहुन्छ। र बरु अहिलेको यति बेलाको स्थितिमा भने अलिकति सङ्कटा दशा चलिरहेको हुनाले देशको भन्दा पनि अलिकति बाहिरको कुरालाई बढी चाहिँ गृहे स्वल्पवासम प्रभासा विलासम भनेर भन्छ, त्यस्तो अभिलाषा बढी बढाउँछ तपाईँलाई भनेर भन्छ। यहीँ गरौँ कि बाहिर जाउँ भन्ने खालको दोमत हुँदाखेरि तपाईँलाई चाहिँ बाहिर जाने मतले बढी तपाईँको विचारलाई आकृष्ट गर्छ भनेर देखिएको छ। सन्तान कष्ट ख को ग्रह परेको छ। त्यस हुनाले विवाह गर्दाखेरि सन्तानको पक्ष बलियो रहेको केटोलाई चाहिँ रोज्न पर्ने हुन्छ, त्यो पनि ख्याल गर्नुहोला। सङ्कटाको शान्ति गर्ने र यस्तो ग्रह परेका मान्छेहरूलाई नेपाली हिरा धारण गर्नु राम्रो हुनेछ। नेपाली हिरा भनेको यो कुरा पनि मैले पटक पटक चर्चा गर्दै आएको छु। नेपालमा पनि यस्ता रत्नहरू पाइन्छन्, जवाहरतहरू छन्। हामीलाई देशमा अहिले यति बेला चाहिँ ठुलो व्यापार हुन्छ रत्नहरूको, विदेशबाट आउँछ। ज्योतिषीकोमा गयो, हेरायो अनि कुन पत्थर लगाऊँ भन्यो, एउटा गहना पनि हुने अनि त्यसले राम्रो पनि गर्छ भन्दाखेरि झन् लगाउन मन लाग्ने हुन्छ, राम्रो पनि हुन्छ। ग्रह चाहिँ के अरे ग्रह चाहिँ उसमा ज्योतिषशास्त्रमा ग्रहहरूको लागि रत्न चाहिँ धारण गर्न सिफारिस गरेको छ। चाहिँ मोती, मुगा, माणिक्य यी रत्नहरूलाई चाहिँ विशेष चाहिँ फोकस गरेको छ शास्त्रले। त्यो हो पनि, शास्त्रीय मत पनि छ, यसै पनि गहना पनि हुने भयो। त्यस हुनाले चाहिँ त्यो इच्छा हुनु स्वाभाविक पनि हो, तर सबै विदेशबाट आउने, यहाँ भएका रत्नहरूले चाहिँ कुनै महत्त्व नपाउने। यहाँ धेरै खालका रत्नहरू पाइन्छन्, माणिक पाइएको छ, निलम पाइएको छ, त्यसपछि गएर नेपाली हिरा भन्ने, मैले यो जुन हिराको प्रसङ्ग आएर मैले यो कुरा ल्याएको हो, नेपाली हिरा, हिमालको हिरा भनिन्छ, त्यो पनि यहाँ छ, तर कसैले चिन्दैन। क्रिस्टल पनि भनिन्छ त्यसलाई, त्यो पनि निकै पावरफुल छ, हिरा बराबरको पावरफुल छ। मात्रै हिराको हार्डनेस 10 हुन्छ, यसको 7 हुन्छ, फरक यति मात्रै हो। हिरा भस्म भन्न चाहिँ बनाउँदाखेरि हिरा पाइएन भने अहिले त हिरा भस्म खान सक्ने पनि मान्छे हुनु पर्यो नि, त्यत्रो चाहिँ आर्थिक स्थिति पनि हुनु पर्यो, तर बिरामी भएपछि औषधि त चाहियो, त्यसको ठाउँमा त्यो क्रिस्टलको नेपाली हिराको भस्म बन्छ र काम त्यो हिराले बराबर नै गर्ने गरेको पाइएको छ। त्यस हुनाले यो नेपाली हिरा चाहिँ र ओपल यो हरिकला बहिनीलाई धारण गर्नु राम्रो हुनेछ। र अरू सबैले हिराको हरिकला मात्रै नभएर अन्यले पनि मनमा के राख्न पर्यो भने यो मैले राष्ट्रिय स्वाभिमानको विषयलाई उठाइरहेको छु। ज्योतिष कार्यक्रममा राष्ट्रको विषयमा पनि कुरा गर्ने भन्ने पनि हुन सक्छ। राष्ट्र भएन भने ज्योतिष पनि छैन, राष्ट्र भएन भने नेपाली नै छैन, जनता नै छैन, म नेपाली भन्ने नै छैन, अनि त्यसपछि के हुन्छ? ज्योतिष विद्या भए पनि अन्यत्र अन्य मुलुकको भइदिन्छ, यी कुराहरू छ। त्यस हुनाले यदि चाहिँ म यो देशको नागरिक हुँ भने, म ज्योतिषको चाहिँ विद्या आर्जन गरेको छु भने, म ज्योतिषको भ्यूबाट, ज्योतिषको दृष्टिकोणबाट राष्ट्रको लागि के गर्न सक्छु मैले त्यो गर्ने हो। कसैले चाहिँ अन्य विषयहरू पढेको छ अथवा अन्य चाहिँ विद्याको चाहिँ विज्ञ छ भने उसले त्यो विषयबाट के काम गर्ने हो, देशको लागि के गर्न सक्छ त्यो गर्ने हो। त्यस हुनाले मैले यो विषयलाई उठाइरहेको छु। ज्योतिषको भ्यूबाट गर्न सक्ने कामहरू धेरै छन् र ज्योतिषले नसमेटेको क्षेत्र नै छैन। जसरी मैले अहिले चाहिँ रत्नको कुरा गरेँ, यसभन्दा अगाडि चाहिँ मैले चाहिँ जलस्रोतको कुरा गरेँ, त्योभन्दा अगाडि मैले चाहिँ जडीबुटीको कुरा गरेँ, यो क्रमशः गरिरहेको छु। यसै गरी चाहिँ अब कृषिका कुराहरू पनि क्रमशः आउँछन्, विभिन्न विषयहरूमा आउँछन्। यदि यहाँहरूले यो कार्यक्रम हेर्दै गर्नुभयो भने, यो कार्यक्रम मन पराउनु भयो भने, यहाँहरूले पनि सल्लाह सुझाव दिनुभयो भने मैले यी कुराहरूलाई जोड्दै जानेछु। र हरिकलाको चाहिँ प्रसङ्ग आइरहेको बेलामा उहाँलाई चाहिँ मैले जुन नेपाली हिराको कुरा गरेँ र यदि हामीले देशको समुन्नति चाहने हो भने हामीले लगाउने चाहिँ रत्नहरू, जवाहरातहरू कमसेकम नेपालमै पाइन्छ भने त्यसको सदुपयोग किन नगर्ने, त्यो बजेटलाई किन हामीले यही नै युटिलाइज नगर्ने, यो पनि त सोच्नु पर्यो। नेपाली नागरिक भइसकेपछि यदि आत्मस्वाभिमानी नेपाली नागरिक हुने हो भने नसोचेर हुन्छ? सबैले आफूले मम भनौँ, सङ्कल्प गरौँ भन्ने कुरालाई मैले जोड दिन खोजेको हुँ। यहाँलाई कस्तो लाग्छ, यहाँहरूले यसको बारेमा पनि सुझाव पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, मैले फेरि अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सुरेश प्रजापति, भक्तपुरबाट पठाउनु भएको छ। 2064 साल 4 महिना 9 गते 2 बजे दिउँसो जन्मिनु भएको छ। लग्न निकै राम्रो परेको छ है। सुरेशजीको लग्नमा चन्द्रमा र बृहस्पति बसेका छन्, वृश्चिक लग्न परेको छ। चतुर्थ स्थानमा राहु ग्रह गएर बसेको छ। मंगल ग्रह छैटौँमा, बुध ग्रह अष्टममा, नवममा सूर्य, दशममा शुक्र, राहु, केतु ग्रह बसेका छन्। सरी शनि केतु ग्रह बसेका छन्। र यो सुरेशजीको छोरोको ग्रह छ है। उहाँले लेख्नु भएको छ, गुरुजी नमस्कार, तपाईँको कार्यक्रम हेरिसकेपछि मलाई मेरो छोराको बारेमा पनि सोध्न मन लाग्यो, छोरो कस्तो हुन्छ आदि इत्यादि भनेर छोरोको भविष्यको विषयमा सोध्नु भएको छ। त सुरेशजी तपाईँको छोरो भाग्यमानी त यत्तिकै नै भइहाल्यो, सर्र गरेर हेर्ने बित्तिकै बडो रस लागेर आयो है। यतिको ग्रह परेको सन्तान जन्माउनु ठुलो कुरा हो। हेर्नुहोस्, तपाईँको कुलमा यस्तो बच्चा जन्मिनु भनेको राम भगवान, कृष्ण भगवान, बुद्ध भगवान पनि तपाईँ हामी जस्तै सामान्य नागरिकको घरमा जन्मेका हुन्। भलै राजाको कुराहरू गरिन्छ, राजा भए पनि सामान्य हो, तर पनि युग पुरुष जन्मिन्थे। भलै अब यो बाबुको कुरा म एउटा उदाहरण दिन खोजेको हो भाइ, यो यसरी बुझ्नु होला। लग्नमा बृहस्पति र चन्द्रमा गजकेसरी योग बनाएर फेरि दुवै ग्रहहरू कारक भएर एउटा पञ्चमेश छ एउटा नवमेश छ, डबल राजयोग भएर बसेको ग्रह भएको छोरो पाउनु बडो तपाईँको कुलको लागि बडो सुखद कुरा हो। त अब यो बच्चालाई तपाईँले, मैले यो कार्यक्रम मार्फत धेरै पटक भन्दै आएको छु, मलाई एउटा कुरा के लाग्छ भने यहाँहरूले पनि विचार गर्नुहोला, यो भूमि पनि त्यस्तै भूमि हो, तर यो नाङ्गोको देशमा मरी भन्ने चाहिँ एउटा उखान छ के, हामी बुद्धि जो नभएको जस्तो मान्छेहरूलाई नेपाल देश भनेको, सधैँ बाहिर मात्रै हाम्रा आँखाहरू गएका छन्, आफूसँग के छ, आफ्नो चाहिँ आत्मनिर्भरताको लागि आफ्नो साधन स्रोतको कसरी युटिलाइज गर्ने, कसरी विकास गर्ने, आफ्नो ज्ञान विज्ञान, आफ्नो धर्म संस्कृति कति वैज्ञानिक छ त्यसलाई कसरी चाहिँ विश्वको सामु पस्कने भन्ने कुरातिर नहेर्ने, बाहिरबाट आएको कसैले चाहिँ राम्रो कपडा लाएर चाहिँ चिटिचेटा पऱ्यो भने त्यतै मात्रै आँखा हेर्ने, यस्तो कुरा बहिर्मुखी नभएदेखि यो मैले यो बाबुको प्रसङ्गसँग के गर्न कुरा गर्न खोजेको भने तपाईँले कस्तो खालको संस्कार अवलम्बन गर्नुहुन्छ त्यसमा धेरै डिपेन्ड गर्छ। ग्रह राम्रो दिएर जन्मिएको छ, राम्रो संस्कार दिएर हुर्काउनु पर्ने देखिएको छ। त्यो गर्न सक्नुभयो भने मात्रै तपाईँको बच्चाले राम्रो छ, राम्रो हुनेछ है, पढाइ राम्रो हुन्छ, राम्रोसँग चाहिँ गर्नुहोस्। मैले कुनै प्रसङ्गमा यही कार्यक्रममा बताएको थिएँ, मेरो गुरुसँग मैले अध्ययन गर्दाखेरि संजोगवश प्रसङ्गवश एउटा बच्चाको बारेमा सोध्न आए, त्यस्तो खालको त्यहाँ प्रसङ्ग उठ्यो। सर र मैले चाहिँ कुण्डली बनाएँ, कुण्डली हेर्दाखेरि निकै राम्रो कुण्डली देखियो। म पनि बोलो एकदम एक्साइटेड भएँ, त्यस्तो मान्छे त निकै नै राम्रो कुण्डली भयो। गुरुलाई यसो देखाएँ, गुरुले हेर्नुभयो, हेरिसकेपछि ए बाउ यो बाँच्ला र भन्नुभयो। मैले पनि यस्तो राम्रो गर कस्तो चाहिँ के कुरा गर्नुभएको होला गुरुले भने। अनि मलाई एकजना राजनीतिज्ञको याद आयो। मैले भलै अलि यहाँ मैले त्यो नाम भन्दिनँ उहाँको, नेपालमा 46 सालको आन्दोलन सफल भइसकेपछि बीबीसीले उहाँसँग एउटा प्रश्न सोधेको थियो, नेपालमा प्रजातन्त्र पुनर्बहाली भयो अब के होला भनेर उहाँले चाहिँ उहाँलाई त्यो पत्रकारजीले सोध्नु भएको थियो। उहाँले चाहिँ म भर्खरको बालक जस्तो थिएँ, 48 47 48 सालको कुरा, 46 सालको कुरा, भर्खरको थिएँ, भर्खर पढ्दै थिएँ माविमा।
अनि त्यो मलाई चाहिँ हामी रातिमा रेडियो सुनेर बस्ने एउटा चलन थियो। अहिले अलिक कम भयो विभिन्न मिडियाहरूको कारणले गर्दा, अहिले पनि सुनिन्छ, तथापि त्यति बेला बढी विशेष थियो, प्रत्येक घर सुनिन्थ्यो। अनि उहाँले के बताइदिनु भयो भने, हेर्नुहोस् पत्रकारजी, प्रजातन्त्र त आयो तर नेपालमा प्रजातन्त्र राख्ने भाँडै छैन भनिदिनु भयो। है, मेरो यो बाल मन मस्तिष्कमा बडो अहिले पनि जस्ताको तस्तै ताजा छ। कहिले कहिले उहाँलाई भेट्यो भने म भन्छु तपाईँले यस्तो बताउनु भएको थियो भनेर कुरा पनि गर्छु। भन्न खोजेको कुरा के हो भने ग्रह राम्रो छ, तर ग्रह त्यो ग्रहले दिन खोजेको उपलब्धिलाई राख्ने भाँडो रूपी संस्कार चाहिँ तपाईँले बनाउनु पर्छ है। यो सक्नु भएन भने विभिन्न कुराहरू हुन्छ है। मैले मर्छ नै भन्न खोजे होइन है, फेरि यो त्यो बच्चाको विषयमा त्यो भन्न खोजे होइन है। गुरुको प्रसङ्ग पनि ल्याएँ मैले। अनि फलत त्यो बच्चा गुरु जुन जुन गुरुसँग त्यो चिना कुण्डली हेरेका थियौँ हामीले, लगभग 1.5 वर्षपछि त्यो बच्चा बित्यो। असाध्यै राम्रो गर। अनि यस्तै कुराहरू होइन, विभिन्न पारिवारिक कुराहरू, आहार विहारका कुराहरू, चिन्तन मननका कुराहरू यो हुन्छ। तपाईँ हाम्रा घरहरूमा हाम्रा चाहिँ उसमा चाहिँ मैले यो विषय मलाई अचल अलि पछि गएर अझै बढी त्यो हन्ट भइरहेको छ। नेपाल देवभूमि हो, धर्मभूमि हो, तपोभूमि हो, ज्ञानभूमि हो, तीर्थभूमि हो भनेर यत्तिकै भनिएको छैन। जसरी यो यथापिण्डे तथा ब्रह्माण्डे भनेर भनिन्छ, पृथ्वी जस्तो यो ब्रह्माण्डमा जे जस्तो स्ट्रक्चर छ, यो हाम्रो शरीरमा पनि त्यो खालको स्ट्रक्चर छ भने जस्तै यदि ब्रह्माण्डमा भएको पिण्डमा हुन्छ भने पृथ्वीमा पनि जस्तो यो पिण्डमा भएको चाहिँ यो शरीरमा चाहिँ सबैभन्दा माथिल्लो भाग शिर हो भनेदेखि पृथ्वीमा पनि सबैभन्दा माथिल्लो भाग पृथ्वीको शिर हो। त त्यो शिर नेपालमा छ। नेपालले मस्तिष्कको काम गर्नुपर्छ। त्यो कारणले गर्दा ज्ञानभूमि भनिएको, देवभूमि भनिएको, यी विभिन्न कुराहरू छन्। त्यस हुनाले मैले यो कुरालाई बताउँदै गरेको र असाध्यै राम्रो गर परेको छ सुरेश प्रजापतिको छोराको। त्यस हुनाले यो कुरालाई तपाईँले राम्रोसँग त्यो सोही अनुसारको संस्कारको डेभलप गरेर चाहिँ संस्कार दिएर चाहिँ गर्नुहोला। अहिले गएर चाहिँ बुध महादशा अनि उल्का दशा चलेका छन्। स्वास्थ्यको लागि अलिकति यो अलि समस्या दिने खालको ग्रह छ। साढे सातीको कुरा पनि छ। स्वस्ति शान्तिको उपाय गर्नु, महामृत्युञ्जयको चाहिँ आराधना गराउनुहोस्, त्यो गर्नुभयो भने राम्रो हुनेछ र पछिको लागि राम्रो छ। यो कुरालाई मनन गर्नुहोला। धन्यवाद छ सुरेशजी। त दर्शक महानुभावहरू, यहाँहरूलाई पनि यो कार्यक्रम मनपर्छ अथवा यो कार्यक्रम यहाँहरूले पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो ज्योतिष विज्ञानको आधारमा नेपाल र नेपालीको भाग्य कसरी कोर्न सकिन्छ, कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित कार्यक्रम हो। कुनै पनि व्यक्ति होस् अथवा समाज होस् अथवा राष्ट्रको विषयमा किन नहोस्, भविष्य निर्माणको जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। यदि यहाँले पनि यो कार्यक्रममा आफ्ना जिज्ञासाहरू पठाउन चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा इमेल लेखेर पठाउन सक्नुहुनेछ। व्यक्तिको विषयमा जिज्ञासा पठाउँदाखेरि सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान अनिवार्य रूपमा यी तीनटा विवरण अनिवार्य छ। साथमा जिज्ञासा के हो त्यो पनि लेखेर इमेल गर्नुहोला। साथै यहाँहरूले प्रत्यक्ष भेटेर विस्तृत रूपमा भविष्य निर्माणको बारेमा परामर्श लिन चाहनुहुन्छ भने पनि टेलिभिजनको स्क्रिनमा देखिने फोन नम्बरमा फोन गरेर अग्रिम रूपमा एपोइन्टमेन्ट लिएर अथवा समय लिएर त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय सीमा समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै मलाई पनि आजको कार्यक्रमबाट बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।